दारी जुङ्गा पनि कति बढेको हौ, काट्दा काट्दा दिक्क लागिसक्यो। केटीहरूलाई मैनाले सताउने, केटाले दारी जुङ्गाले सताउने। अब नकाटो भने अब कपाल जस्तो लामो होला भन्ने डर।
ओए बुढा, तिज पनि आउन आँटिसक्यो। सबैले रातो साडी रातो चुडा छड्केतिर नै ढल्काउँदै हिँड्छन्, आफ्नो भने सुनको नाममा लसुन पनि छैन। एउटा लुगा धुँदै सुकाउँदै लगाउनु पर्छ। छिमेकीले कुरा काटिसके। खै ल 2 लाख रुपियाँ सपिङ गर्नु पर्यो।
अब मेरो किडनी बेचेर सपिङ गरे त हो नि, मसँग एक रुपियाँ छैन।
बरु हिँड आऊ, तिम्रै किडनी बेचेर भए पनि सपिङ गर्छु म। कस्तो चाहिँ कङ्गाल पतिसँग बिहे भएछ नि मेरो, टुक्क मेरो जिन्दगी यस्तो पोइ हुनुभन्दा त नभएकै बेस।
तेरो यो किचकिचे बानी सुन्दा त मलाई त अर्की ल्याउन मन छ हौ।
के अरे अर्की ल्याउने रे? लु ल्याउ त, हेर्छु म पनि।
तैँले साँच्चीकै भने कि?
ल्याउ न ल्याउ, अर्की न त ल्याउ न, तिम्रो दाली उखालेर भित्तामा टाँसिनु छु भने त के हो?
तैँले मलाई फुर्ती देखाइएन, म ल्याउँछु।
लु ल्याउ।
ल म गएको अर्की ल्याउन। के छ झ्याङ्ग्री?
ओहो बुल्लु प्रसादजी, बस्नुहोस् न।
तँलाई त एकछिन नदेख्दा त मेरो आँखामा त फुलो परे जस्तो पो हुन्छ हौ। I love you Jhyangri, I love you.
छ्या बुल्लु प्रसादजी, के भन्नुभएको? तपाईँको घरमा श्रीमती छ, छोरी छ, के बोल्नु भएको के? छ्या।
अब बुढी भएर हो, आफ्नो बुढीले श्रीमानको इज्जत नगर्न जानेपछि, टेन्सन दिएपछि यो मनले त अर्कै पो खोज्दो रहेछ त हौ। अब मैले त I love you झाँग्री भने, अब तिमी पनि I love you to Bullu Prasad भन न।
भन्न त हुन्थ्यो बुल्लु प्रसादजी, तर के गर्नु, तपाईँको श्रीमती अलि कडा छ के, भन्नै डर लाग्छ। आया, के पस्यो मेरो आँखामा?
के पस्यो तैँले?
हेर्नुहोस् त।
ओए!
सुकियामा।
तँ नकचरी मेरो बुढासँग मस्ती गर्छस्? हँ? मस्ती गर्छस्?
रसुकामा!
चढ तिमी। छट। आज यसलाई म बाँकी राख्दिनँ।
रसुकामा चाड न! चाड! रसुकामा चाड!
चढ। बुल्लु प्रसाद, एउटा श्रीमतीले सबै कुरा सहन सक्छ, तर दुनियाँ केटीहरूसँग सम्बन्ध गाँसेको सहन सक्दिनँ। बुझ्यौ तिमीले?
रसुकामा, त पनि एउटा कुरा याद गरिराख, एउटा श्रीमतीले आफ्नो श्रीमानको इज्जत गर्नुपर्छ, भनेको मान्नुपर्छ, माया गर्नुपर्छ, उसको इच्छा आकाङ्क्षा बुझ्नुपर्छ, अनि मात्र श्रीमानले अरू केटीसँग सम्बन्ध राख्दैन। बुझिस् तैँले?
भगन, तिमी घर मात्र आउन, मैले जानेको छु।
बाबा, तपाईँ किन निराश हुनुभएको नि? अनि मम्मी, तपाईँलाई चाहिँ के भयो नि?
रसु, तेरो बाउले मलाई धोका दियो, धोका। तेरो बाउले म माथि सौता हाल्न खोजिरहेको छ। तेरो बाउलाई डिभोर्स दिन्छु म, अनि यो घर छोडेर जान्छु। एकदिन पनि बस्दिनँ म यो घरमा।
रसुकामा, चुप लाग बस। कति थुतुन चलाउँछ।
तिमीले पनि यो दुनियाँमा हजारौँ केटी भेट्छौ भने म पनि यो दुनियाँमा हजारौँ केटी भेट्छु क्या।
छ्या, कसैसँग हाँस्न पनि आउँदैन है, तँ शङ्का गरिहाल्नुपर्छ।
चुप लाग। तिमी जस्तो धोकेबाज कङ्गाल मान्छेसँग जुन।
काट्नु छैन मलाई। मेरो इच्छा आकांक्षा पुरा गर्न नसक्ने गरिब भिखारी मान्छेसँग जीवन काट्नु छैन मलाई, बुझ्यौ? ल, यो डिभोर्स पेपरमा सिग्नेचर गर।
तैँले मलाई त भनेको?
भन्छु त, के गर्छस्?
तैँले यही चाहेको भने ले, म सिग्नेचर हानिदिन्छु।
गर।
ल।
आजदेखि तेरो र मेरो नाता विच्छेद भयो, सक्यो हाम्रो सम्बन्ध। तेरो बाटो अलग, मेरो बाटो अलग। त पनि फ्री, म पनि फ्री।
जा जा जा, यो घरबाट गइहाल।
छोरी त मसँग बसिस्।
छोरी मेरो रगत हो, मसँग बसे।
मेरो पनि त छोरी रगत हो, छोरी मसँग बसे।
गइहाल भनेको सुन्नस्?
छोरी, आज नै हाम्रो अन्तिम दिन हो।
जा भनेको।
ए मम्मी, तपाईँ त्यस्तो नभन्नु, तपाईँ यहीँ बस्नु।
चुप।
बस्दिनँ म यहाँ, यस्तो कङ्गाल पतिसँग बस्नु छैन मलाई।
जा।
मम्मी।
के हो मम्मी? चुप। या।
ये देख रहा है क्या चीज है बे?
मेरो मम्मीले पोते पनि छोडेर गएछ, तिलाई पनि छोडेर गएछ, चुरा पनि छोडेर गएछ।
रसु, के भयो? तेरो मम्मीलाई मैले घर छोडेर जा भनेकै होइन, त्यो आफै मसँग डिभोर्स गरेर गएकी हो।
अनि बाउ, घरमा बुढी हुँदा हुँदै अर्काको बुढी टाक्नुपर्छ त?
त्यो त्यसको बहाना मात्र हो। वास्तवमा भन्नुपर्दा हाम्रो गाउँको मुखियासँग तेरो मम्मीको लभ परेको थियो। गई त्योसँग पहिला, अब आउँदैन तेरो मम्मी। म पनि त के कम, तेरो लागि म नयाँ मम्मी ल्याउँछु, अहिले ल्याउँछु।
मलाई चाहिँदैन मम्मी सम्मी नयाँ।
चुप, गएँ म। ज्याङ्री, तँसँग बोलेको हाँसेको देखेर मेरी स्वास्नीले त मलाई डिभोर्स दिएर गई। के तँ मसँग बिहे गर्छस्?
धत बुल्लु प्रसादजी, के भन्नुभएको हौ? मेरो घरमा बुढा छ।
अब तेरो बुढा भएर भयो, अब तेरो बुढाले तँलाई माया पनि गर्नु पर्यो नि, तँलाई माया गर्दैन अनि के खाएर त्यसको श्रीमती भएर बस्नु? हिँड, बरु तँ मसँग बिहे गर, तँलाई म रानी बनाएर राख्छु। हिँड, आइज आइज न आइज।
ए बुल्लु प्रसादजी, पागल हुनुभयो, के गरेको के?
पागल भएन के, पक्न मलाई काँक्रा खान्थ्यो। भो। त्यसले खानै पकाउन्न। अब यही काँक्रा त्यहाँ राखेको थियो, नुन समाएर काँक्रा लिएर खाएको नि। हेर्न, तँलाई बिहे गर्छु भनेर मैले पनि सिन्दुर लिएर आएको छु। ल, तेरो सिउँदो थाप त,
थत्। ए नाइ नाइ, के बुल्लु प्रसाद, के गरेको?
थाप न। के गर्नु नि तँलाई बिहे गरेको?
बुल्लु प्रसाद, यो के गरेको? अब मेरो बुढाले थाहा पायो भने के गर्छ?
अब के गर्छ न, के भन्छ भन न, के भन्छ नि? बुल्लु प्रसादको श्रीमती भएकोमा बधाई छ झ्याङ्ग्री भन्छ नि। यो खुसियालीमा पख ल, म काँक्रा पकिन्छ, म काँक्रा खान्छु। खाने?
खान्न म।
नखानु नखानु, घरमा खाउँला है। के आछ अनि नुनसमा दाल पकाउनले चाहिन्छ क्या। त्यहाँ म घरमा गएर खुरुक्क भात पकाउने, ए भोक लागेछ, अनि मजाले बुढाबुढी बसेर, ए बुढी बुढा होइन छोरी पनि बसेर खाने है। ल होइन, त्यो मेरो छोरीले माया गर्ने ल ल ल हिँड।
ए म त जान्न है।
अब कसरी जान्न, अब सिन्दुर हालिसक्यो, अब कहाँ भाग्छस् त?
ए बुल्लु प्रसाद, यो के गरेको के?
कति कति भन्नु बिहे गरेको तिमीलाई भनेर बुल्लु प्रसादको श्रीमती भयो तिमी, म मेरो, बुझ्यौ? अब तिम्रो पनि सहारा कोही थिएन, अनि मैले तिमीलाई अपनाएँ होइन? अब तिमी मेरो श्रीमती भयो, धेरै किचकिच नगर्ने। फेरि त्यहाँ घरमा गएर ए पुलु प्रसादले मलाई जबरजस्ती सिन्दुर हाल्यो भन्ने होइन। त्यहाँ दुइटैको इच्छा। नुन खाने पख ल, छ्या मैले फालिदिएँ, फेरि यहाँ हाल त बुल्लु प्रसादको स्टाइल। हिँड।
मेरो मम्मीले ब्याग पनि छोडेर जानुभएछ, चिम्टी पनि छोडेर जानुभएछ।
मेरी छोरी रसु, मैले तिम्रो लागि के लगेको छ त? होइन, नयाँ मम्मी लिएर आएको छु, बस न। अबदेखि तिम्रो घरै हो यो। यो नाना पनि तिम्रै, पुरानो स्वास्नीको लुगा पनि तिम्रै, छोरी पनि तिम्रै, अनि म पनि तिम्रै, मेरो मुटु कलेजा पनि तिम्रै।
ए बाबा, मलाई नयाँ मम्मी चाहिँदैन है, मलाई मेरो पुरानो मम्मी नै चाहिन्छ।
पुरानो मम्मीले खालि किचकिच मात्र गर्थ्यो रसु, अब नयाँ मम्मीले तिमीलाई कति धेरै माया गर्छन्, मलाई त झनै माया गर्छन् क्या। है है।
हो छोरी, म तिमीलाई अब धेरै माया गर्छु। के गर्नु, बुल्लु प्रसादले मलाई बिहे गरेर बुढी बनाइहाल्यो। अब तिमीलाई म धेरै माया गर्छु, चिन्ता नगर। मेरो सहारा पनि कोही थिएन, ठिकै भयो।
देख्यौ कति राम्री छन् हेर त तिम्रो मम्मी।
ए चुप है। मेरो पहिलेको मम्मी नै ठिक हुनुहुन्थ्यो। तपाईँ त बाबा।
तिम्रो पहिलाको मम्मी हाँडी गोप्टे काली लप्सी थियो, अब हेर न कति राम्री छन्, माया गर्छ क्या।
म माया गर्छु, चिन्ता नगर न।
मलाई चाहिँदैन है नयाँ मम्मी, मलाई पुरानो मम्मी चाहियो।
चुप, ऊ पनि त तेरो मम्मी हो। अब उसले माया गर्छ भनेर चुप लागेर क्या गरेको? यस्तै हो बुढी। अब केटाकेटी हो नि, अब सम्झाएको भने मान्दैन, एक दुई दुई हो, त्यो पछि बानी पर्छ।
ए आन्टी,
अब गाली साल फुटाइदिन्छु है, मम्मीसँग बोलेसम्म त्यही हो। बुढी जा खाना पका, मेरो लुगा धोइदे है, छोरीको के के ड्रेस धुनु बाँकी छ त्यो पनि धोएर आए जा।
आउनु पाएको छैन, कहाँ मराइहालेको बुल्लु प्रसादजी।
के को बुल्लु प्रसाद अब बुढा भन्न, अब स्वास्नी भएपछि अब बुढाको काम गर्नु परेन। जा जा, बुढालाई कस्तो भोक लागेछ, जा त भात पकाएर जा।
मलाई पनि भोक लाग्छ नि, मिठो पकाउने त्यहाँ।
अघि म चाहिँदैन भनेको होइन?
जा जा, यस्तै हो कि नकरमाउली।
त्यो नुन छैन होला।
ए ए साँच्ची साँच्ची नुन फेरि चर्को बनाउनु जा। त्यो कुरो पढ्न बस।
पर्दैन, आज त सुट्यो।
अहिले तेरो म ढाड पार्छु है। भयो भयो, पर्दैन। आज तेरो र मेरो सुहागरात हो, आ सुत।
बुल्लु प्रसादजी, म तपाईँसँग सुत्दिनँ है।
लौ किन? त मेरो बुढी, म तेरो बुढा, अनि बुढा बुढी नसुतेर अनि को सुत्छ त? आन सुत।
ए म त छोरीसँग गएर सुत्छु है।
सुत क्या?
तपाईँ यस्तो जिद्दी गर्नुहुन्छ भने म यो घरबाट निस्केर जान्छु।
बुढा बुढी सुत्दैमा के हुन्छ भन त?
ए म गएँ छोरीसँग सुत्न।
सुहागरात।
ओए, त मेरो घरमा किन आएको हँ? किन आएको? सरक्कसँगले गइहाल।
म किन जानु, त जान। तैँले बुल्लु प्रसादलाई डिभोर्स दिएर गएकी होइनस्?
अझ ठुल्ठुलो कुरा गर्छस्, त्यो मुख च्याप्यौ।
नमस्ते जो जसले हामीलाई हेरिराख्नु भएको छ सबैलाई नमस्ते।
गाइसहरू,
साँच्ची तपाईँलाई नि नमस्ते। के?
किनकि तपाईँले हामीलाई हेरिराख्नु भएको छ, हामीलाई यसो आशीर्वाद दिनु ला। गाइज, अर्को कुरा चाहिँ आज एउटा दुखी कुरा छ, किनभने योपालिको भिडियो एकदमै छोटो छ कि, किनकि ऊ हाम्रो के मेरो बुढीलाई टन्सिल भएको रहेछ, त्यस कारणले उसले बोल्न सकेन कि, त्यसैले एकदमै छोटो छ। हामी दुखी छौँ। रसु के बोल्नु, छोरी के बोल्नु छ बोल।
नमस्ते गाइजहरू, हेर्नुहोस् न गाइजहरू, मेरो मम्मीको के घाँटी ख्यास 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 हुँदो रहेछ, बोल्नै सक्नुहुन्न।
गाइजहरू, मेरो सौता होइन, मेरो बुढा, मेरो छोरी दुखी छन् के, मलाई टन्सिल भइरहेको छ, बोल्न सकिरहेको छुइनँ, त्यही भएर लाइक गरिदिनु ल,
बिचरा मेरो मम्मी। लाइक है लाइक लाइक है अनि सब्सक्राइब लाइक चाहिँ गरिदिनु प्लिज प्लिज।
बुझ्नु भएन होला, लाइक सब्सक्राइब है, अनि हाम्रो भिडियोलाई नकोटाइ हेरिदिनु होला
प्लिज।
बाई।
प्लिज। अहिलेको लागि चाहिँ बाई बाई।
बाई।